Interview in the news.
प्रदीपज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
अब यो त 27 वर्षदेखि निजगढ विमानस्थल बनाउनु पर्छ भन्ने चर्चा चलिरहेको थियो। पछिल्लो समय अलिकति अब काम अगाडि बढ्छ कि भन्ने एउटा आशा पनि थियो, तर अब अहिले बिचमा यो अदालतको आदेशपछि यो काम पनि रोकिएको होला। 27-27 वर्षसम्म पनि आयोजना बन्छ या बन्दैन भन्ने कुरामै रुमल्लिएर बस्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
धन्यवाद यहाँहरूलाई। यो निजगढमा हामीले बनाउन लागेको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा अहिले निकै बहस पनि भएको छ। सम्मानित अदालतमा अहिले तपाईँहरूले भनेको जस्तै गरी यसको बारेमा बहस पनि चलिरहेको छ। तर यो विमानस्थल अहिलेसम्म किन यसरी तपाईँको 27 वर्ष नबनेको हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अब यसको डेभलपमेन्ट फेजहरूलाई हेर्दाखेरि पनि अब हाम्रो देशको अहिलेसम्मको विकासको जुन एउटा क्रम छ त्यो क्रममा यो विमानस्थल चाहिँ त्यति चाहिँ अब यसको विभिन्न समय हामीले कोसिस गर्दाखेरि पनि यो सम्भव भएन। जस्तो हामीले चाहिँ 97मै हामीले डिटेल फिजिबिलिटी स्टडी गरेर हामी यो विमानस्थल सुरु गर्छौँ भन्दाखेरि पनि त्यो बेला गर्न सकिएन। 2011मा एलएमडब्लूसँग हामीले यसलाई बुट मोडल अन्तर्गत बनाउँछु भन्दाखेरि पनि गर्न सकिएन। अब विविध कारणले गर्न सकिएन। तर यसको मतलब यो होइन कि अब नगर्ने भन्ने चाहिँ होइन।
हजुर, अब मुख्य कारण के हुन सक्छ विमानस्थल को यो योजना अगाडि बढ्न नसक्नुको मुख्य कारण चाहिँ के हुन सक्छ? एकातिर अब वातावरणविदहरूले भनिरहेका छन् लाखौँ बिरुवाहरू रुखहरू काटिँदैछ, यसका कारणले गर्दा यो वातावरण मैत्री भएन भनेर आवाजहरू पनि उठाइरहेको अवस्थामा मुख्य कारणहरू चाहिँ के के हुन सक्छन्?
होइन, यो अब वातावरण विनाश गरेर विमानस्थल बनाउने भन्ने कुरो पटक्कै हामीले भनेको होइन। हामीले चाहिँ यसको वातावरणीय प्रभाव मूल्याङ्कन 8000 हेक्टर क्षेत्रभित्र गराएको हो। यो विमानस्थल क्षेत्र मात्रै हो होइन। त्यसभित्र रहेको 25 लाख रुखहरू त्यो पनि अनुमानित रुखहरू हो। तर हामीले 8000 हेक्टरमै नै विमानस्थल बनाउने होइन, 25 लाख रुख काट्ने होइन। हामीले करिब 2000 हेक्टरमा विमानस्थल बनाउने हो। यसको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ 25%, 25% हुन आउँछ यो होइन। त्यो हिसाबले पनि त्यो रुखको सङ्ख्या गन्ने बाँकी छ। टोटल ल्यान्डको हामीले 25% मात्रै युज गर्ने हो त्यो अहिलेको विमानस्थल बनाउनलाई। अब यो बनाउन नसकेको कारण चाहिँ के भने यो वातावरणको इस्युले मात्रै पनि होइन यो। यसको चाहिँ अब अरू हामीले यसको मोडालिटीहरू फाइनल गर्दै जाने क्रममा पनि छौँ हामी। र यो वन मात्रै यो इस्यु होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो यदि चाहिँ अहिले विमानस्थलको लागि 8000 हेक्टर क्षेत्रफल आवश्यक छैन भने अब मानिसहरूले विरोध पनि गरिराखेका छन्, जति चाहिने हो त्यति मात्रै लिएर काम अगाडि बढाउँदाखेरि के फरक पर्थ्यो?
होइन, हामीले भनेको नि त्यही नै हो। यो 8000 क्षेत्र भनेको विमानस्थल क्षेत्र संरक्षित क्षेत्र हो। यो चाहिँ विमानस्थलको वरिपरि भोलि अरू इन्क्रोचमेन्ट नहोस्, भोलि अरू विकास कामहरू नहोस्, यो एयरपोर्टको लागि मात्रै प्रयोग गर्न सकियोस्। भोलि एयरपोर्टको लागि चाहिँ हेर्नुहोस् अब्सट्याकल लिमिटेसन भन्ने हुन्छ। यो एयरपोर्टको चाहिँ वरिपरि ठुला पूर्वाधारहरू, ठुला स्ट्रक्चरहरू बन्न हुँदैन। त्यसै कारणले पनि एयरपोर्टहरू अलि सिटीभन्दा अलि पर लिएर जाने कारण त्यो हो। त्यस कारणले हामीले 8000 क्षेत्रकै रुख काट्ने भनेको होइन, हामीले प्रयोग गर्ने भनेको अहिले 2000 हेक्टर हो।
अब जस्तो कि अब यो विमानस्थललाई बनाउनु पर्छ भन्ने आवाज पनि त्यत्तिकै बलियो छ, सशक्त छ, मुलुकको लागि आवश्यक छ एउटा अन्तर्राष्ट्रिय विमानस्थल। अब अर्को चाहिँ वातावरणको दृष्टिकोणले हेर्दाखेरि पनि त्यो पक्षधरहरूले विमानस्थल नबनाउने भनेको होइन, तर त्यसको एउटा विकल्प पनि खोज्न सकिन्छ, अन्त पनि त बनाउन सकिन्छ, विकल्प किन नखोज्ने भन्ने पनि तर्क गर्छन्। के यसको चाहिँ अर्को विकल्प खोज्न नसकिने अवस्था हो?
हेर्नुहोस्, यो नेपालमा अहिले हामीले यो हाम्रो यो देशमा तिनवटा एयरपोर्ट विमान एयरपोर्टहरू बन्दैछन्, दुईवटा एयरपोर्ट बन्दैछन्, एउटा अलरेडी छ। यो किन चाहियो चौथो एयरपोर्ट भन्ने इस्यु पनि आएको छ। तर यो हामीसँग भएको तिनवटै एयरपोर्टहरू चाहिँ यो फुल फेजको एयरपोर्टहरू होइन। हेर्नुहोस्, काठमाडौँमा अहिले सामान्य हुस्सु लाग्दा मौसम बिग्दाखेरि पनि जहाज हामीले इन्डिया डाइभर्ट गर्नुपर्ने अवस्था छ। गौतम बुद्धको रनवे अर्को बनाउन सकिँदैन, यतापट्टि खोला भएको कारणले गर्दाखेरि गौतम बुद्धको त्यत्रो सेटलमेन्ट छ, अर्को ठुलो रनवे बनाउन सकिँदैन। पोखरा आफैमा सानो भ्याली छ, त्यस कारणले हामीलाई फुल फेजको एयरपोर्ट चाहिएको हो होइन। र यो फुल फेजको एयरपोर्ट कस्तो हुनुपर्छ भने चाहिँ राजधानीबाट नजिक हुनुपर्छ र चाहिँ यो एयरपोर्ट चाहिँ सम्पूर्ण रूपमा नेपालमा नै तपाईँको एयरक्राफ्ट ल्यान्डिङ र टेकअफको बेलामा यो नेपाली भूमिमा नै यो होस् भन्ने हिसाबले निजगढलाई हामीले चुनेका हौँ। यो विगत 95 देखि नै प्रिफिजिटदेखि नै यो स्टडी भएको, यसमा दर्जनौँ अध्ययनहरू भएको छ होइन। र यो कुनै पनि ठाउँ निजगढ जतिको उपयुक्त ठाउँ छैन। मैले पहिला पनि भन्ने गरेको छु, रुखको ठाउँमा हामी एउटा रुख हामीले काट्यौँ भने हामी 10वटा रुख लगाउँछौँ, तर यो निजगढ अन्त बनाउने ठाउँ छैन। 10वटा भन्दा बढी ठाउँमा अध्ययन भएको छ, कोही पनि यो निजगढ जतिको उपयुक्त ठाउँ छैन।
हजुर, अब यो विभिन्न विवादका कारण विमानस्थल निर्माणको योजना लगभग अब दुविधामा नै छ, बन्छ या बन्दैन भन्दा भन्दै पनि 27 वर्ष बितिसकेको अवस्था छ। 27 वर्षको यो अवधिमा अहिलेसम्म विमानस्थल निर्माणका सम्बन्धमा भएका ठोस प्रगतिहरू के के छन् त?
हेर्नुहोस्, यो विमानस्थल चाहिँ यो राष्ट्रिय गौरवको आयोजना घोषणा भएपछि यसलाई 2071 सालदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणले हामी बनाउँछौँ भन्ने हिसाबले हामीले यसलाई टेक ओभर गरेर काम अगाडि बढाइरहेका हौँ। यो बिचमा हामीले निर्माण पूर्वका पूर्व तयारीका कामहरू सिद्धाएका हौँ, जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कार्य, यो दुईटा खोलाको बिचमा पर्छ, पसाहा खोलामा रिभर ट्रेनिङ गर्ने कार्य, त्यहाँ बिचमा एउटा बस्ती छ टाङ्ग्या बस्ती, त्यसको स्थानान्तरणको अध्ययन र चाहिँ तपाईँको त्यहाँभित्र पनि लालपूर्जा भएका जग्गा 110 रोपनी जग्गा छ, त्यो जग्गाको अधिग्रहण, यी कार्यहरू भनेको निर्माण पूर्व गरिने प्री कन्स्ट्रक्सन वर्कहरू, यी कन्स्ट्रक्सन वर्कहरू हामीले सिधाइसकेका छौँ। अब हामी यसको कन्स्ट्रक्सनको फेजमा छौँ, अब कन्स्ट्रक्सन फेजमा हामी जाने हो।
हस् प्रदीपज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Interview in the news.